अर्ग्यानिक
बिच बाटोमा
लागेर पछि पछि यहाँ हो। नयाँ बेग। प्रियाको केटा।
हेलो।
गाउँतिर फर्किँदा
यति नै हो।
ठाउँ अट्छ कि जस्तो लागिरहेको छ।
लेफ्ट साइडबाट।
Hello and namaste, good morning from Besisahar. Welcome or welcome back to my YouTube channel. It's me Priya Gurung. फेरि पनि हजुरहरू सामु न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। एनिवे, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म चाहिँ हिजो बेसारमा आइपुगेँ अनि हिजो फेरि उता भुजुङबाट चाहिँ यता घनपोखरामा हाम्रो किरण दाईको छोरीको लागि चाहिँ उता भुजुङबाट चाहिँ हाम्रो पच्यु भाइखालाको दिदीबहिनी अनि फुपूहरू आमा बुबा मिलेर चाहिँ यता किरण दाईको छोरीको लागि भनेर घनपोखरामा, किरण दाईको छोरी चाहिँ घनपोखरामा भएको छ। सो त्यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरू चाहिँ खु पुऱ्याउन आएको छ। मैले चाहिँ हिजो फेरि म चाहिँ तल जानु पर्यो, तपाईँहरूले भिडियो गरेर पठाइदिनु अनि म भ्लगमा हाल्छु भनेर मैले चाहिँ त्यसो भनेको थिएँ। अनि उनीहरूले चाहिँ भिडियो गरेर पठाइसकेको छ। अनि यो खु चाहिँ किन पठाउँछ भनेर त्यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु है त। यो खु चाहिँ यता आफ्नो बुढीको घरमा सुत्केरी भयो भने केटाको घर, बुढोको घरबाट चाहिँ यसरी आफ्नो छोरीको लागि के के ल्याउँछ, के के दिन आउँछ, सो जो चाहिँ उनीहरूले भिडियो गरेर पठाइसकेको छ। सो अन्तिमसम्म हेरेर हामी नि तपाईँहरू र म नि इन्जोय गरौँ है त। सो अब चाहिँ सुरु गरौँ। भिडियो हेर्नका लागि म नि एकदम आतुर भइसकेको छु। सो तपाईँहरूलाई म चाहिँ अब हेर्नतर्फ लागौँ है त।
चाहिँ खु पुऱ्याउन जाँदै, गुरुङ भाषामा चाहिँ खु भन्छ, नेपालीमा चाहिँ के भन्छ त्यो चाहिँ थाहा छैन, सबैले कमेन्ट गर्नुहोला। यहाँ चाहिँ फुपू अनि दाइको मम्मीहरू त्यहाँ छ, अनि त्यहाँ चाहिँ फुपूहरू।
अविनाश।
यहाँ चाहिँ बाख्रा लिएर जाँदैछ।
है, हामी जाँदैछ घनपोखरा।
हामी चाहिँ जाँदैछ घनपोखरातिर। यहाँ चाहिँ दाइको साथीहरू। यो चाहिँ बाजे, नानीको बाजे, फुपूहरू।
ओए। नानीको बजे। हेलो, हाई। चाहिँ ठाडो बाटो जाँदैछ, उकालो। यस्तो बाटो हिँड्नु पर्यो हामी चाहिँ। गाइसहरू, केटी टिम चाहिँ पछाडि, केटा टिम चाहिँ अगाडि हिँड्दै।
चित्र प्रतियोगिता।
धारा, अर्ग्यानिक धारा। बहिनीहरू चाहिँ आधी बाटो हिँड्दैछौँ।
बिच बाटोमा अहिले है। म चाहिँ रक्सी बोकेको अवस्था।
हामी कहाँ जाँदैछौँ?
पोखरा। पोखरा।
पछाडि चाहिँ फुपूहरू छ। थकित अवस्थामा हामी चाहिँ। यहाँ चाहिँ झरना जस्तै छ, पानी बग्दैछ माथिबाट।
हेलो गाइस, अहिले चाहिँ हामी यता चौतारोमा आइपुग्यौँ। सबैजना यहाँ बारी बिसाउँदैछ। यस्तो छ गाइस है, हेर्नुहोस्। यहाँ आबी गुरुङ छ। हेलो गाइस, यता फर्किनुहोस्।
हामी जाने बाटो चाहिँ यही हो। फोटोसुट गर्दै है। हामी चाहिँ यहाँ फोटोसुट गर्छौँ। अघि नै उता पनि गऱ्यो। अनि फुपूहरू चाहिँ यहाँ फोटोसुट गर्ने भन्दैछ। अनि म चाहिँ अब फोटोसुट गर्नेतिर लागेँ है त। ढिलो भयो, हामी चाहिँ पछि आउँदै थियो। अनि यहाँ चाहिँ बाबाहरू चाहिँ, बाबा मम्मीहरू चाहिँ बिसाउँदै रहेछ।
कुखुरा। कुखुरा।
यो चाहिँ रक्सी।
खोइपा।
खोइपा।
जाँड।
चामल, यो चामल।
जाँड। लोकल चामल।
यो चाहिँ न्यू बेबीले खाने नयाँ चामल, हुजुङ गाउँको अर्ग्यानिक।
यो पनि चामल।
नयाँ बेबीले खाने हो यो।
पनि लोकल चामल।
यो चाहिँ
यो ताइजना।
सेलरोटी हुन सक्छ। ल है, सेलरोटी। खोइ घिउ, न्यू बेबीले खाने घिउ खोइ।
आकाङ्क्षीले खाने हो यहाँ। यो चाहिँ घिउ। यो चाहिँ लोकल तिनपाने, एकदम अर्ग्यानिक कोदोको है। हामी चाहिँ पुर्याउनेवाला हो सबैजना।
बाको साथीहरूले सानोको नामै बिर्सियो के हो?
आकाङ्क्षुको बाजे यता ब्ल्याक टी सर्टमा।
नयाँ नाना खोइ, नयाँ नाना। बाख्रा 60 किलोको ल्याएको छ।
मेन चिज। यो चाहिँ बाख्रा।
उकालो बाटो।
अब चाहिँ उकालोतिर लाग्दै है।
तल्क्यो नि पाबी
आज क्रिकिजरी म कोही चाहिँ त्यो कतिवटा मुइया छ नि उहाँ।
गाडी यहाँ छ। हामी चाहिँ यहाँबाट जाँदैछौँ उकालो बाटो हिँड्दै। अहिले सिँढीबाट माथि जाँदै। गाइस, हामी चाहिँ गाउँ आइपुगिसक्यौँ। वेदरले साथ दिएन आज हामीलाई। अब यहाँबाट हामी जान्छौँ। अहिले पुगेर म माथि पुगेर देखाउने छु गाउँ चाहिँ। अहिले चाहिँ म गाउँको अलि तलपट्टि छु। यहाँबाट जाँदैछौँ हामी चाहिँ। हामी चाहिँ गाउँभित्र आइसक्यौँ। अब चाहिँ सानो बेबीको घरमा जान्छौँ हामी। यहाँ चाहिँ मन्दिर नि रहेछ, यहाँ चाहिँ भवन रहेछ, यहाँ चाहिँ मन्दिर। हामी चाहिँ यहाँबाट जाँदैछौँ। फाइनली गाइस, हामी चाहिँ घरमा आइपुगिसक्यौँ। यहाँ हो घर चाहिँ। बाजे।
ओइ, बाँसो।
यहाँ चाहिँ धारा छ, मूलपानी।
रात तकले कुनी कुरो खाए नर राजी बाबा।
यहाँ चाहिँ रोटी छ।
गर्मी भयो, भोक लाग्यो।
जाने चाहिँ यहीँ हो। अब के के हुन्छ म अहिले देखाउने छु है त। यहीँ हो हामी चाहिँ। अब नानीलाई छुनुभन्दा पहिला हामी चाहिँ आगोलाई छुनुपर्छ। नानीको बाबा।
के कुन रहेछ? प्रमेश्वरा। यता आइए।
सानो सक्रान्ति त मिउलो ती या के। स्याउमा लानु होला।
नानीको मम्मी। यहाँ चाहिँ रोटी हाल्दै रहेछ।
के रे, के रे?
यहाँ चाहिँ पेन्ट बाँड्दैछ।
सिनले नानी त चुरीमा।
जेम्फर खिमा।
नयाँ बेबी।
मिसम नि मि पहिले खा।
नानी।
नानी।
ए नानी।
बाजे गम नोकरीमा ए किची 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 किची। ले मिसला लेटु अरे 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 ले। उलुलुलुलु। उलुलुलुलु।
यहाँ चाहिँ हामीले ल्याएको सामानहरूलाई चाहिँ बुझाउँदैछ। चामल चाहिँ अघि नै दिइसक्यो अनि घिउ नि दिइसक्यो। यहाँ दिएको चाहिँ भर्खरै दिएको चाहिँ के रक्सी, फेरि बेबीको नानीको लुगाहरू। यो चाहिँ रोटी, नानीको बाबा यो चाहिँ। यहाँ चाहिँ रमाइलो गर्दै।
क्या खुवा बिना दि के उब्राने फा दिया बिना दि।
आजको वेदर चाहिँ नराम्रो छ, आकाश अहिलेसम्म खुलेको छैन। दाइको साथीहरू अहिले होमस्टेतिर फोटोसुट गर्दैछौँ। फोटोसुट हुँदैछ।
Hi, hello.
अहिले चाहिँ खाजा खाने टाइम भइसकेको छ।
ए गाइस, कहाँ बस्ने? आइको ठाउँमा जाने भित्र।
खाजा, रोटी र मुलाको अचार अनि चिया।
खाजा टाइम, रोटी, चिया, अचार। हेलो।
हाई। को आयो यहाँ?
चाहिँ प्रियाको केटाहरू चाहिँ केटीलाई पुर्याउन जाँदैछ खुदीतिर।
अहिले चाहिँ
हामी खोले खाँदैछौँ, बाख्राको खाजा है खाजा। अनि उता चाहिँ हाम्रो तरकारी भरेको खानाको तरकारी बनाउँदैछ, यता खाजा पस्काउँदैछ, खाँदैछ। कस्तो छ? मिठो एकदम रमाइलो गरेर जानुपर्छ। यता छ हाम्रो
एकदम मिठो छ हजुर।
कस्तो छ खाजा?
एकदम पोखरामा आएको एकदम मिठो छ।
हेलो लक्ष्मी, हेलो लक्ष्मी, कस्तो छ? खाएकै छैन। कस्तो छ?
एकदम मिठो।
यहाँ चाहिँ अहिले केटी पुर्याएर आइसक्यो, अनि रोदी बस्न गएको रे।
खाना पुर्याएर यहाँ
यिनीहरू, अनि केटीलाई नै पुर्याइदिएको फेरि घरसम्म। मेन त यही दाइ हो, मेन दुईजना।
हामी चाहिँ होइन है।
हो, मेन त उही हो। अगाडि अगाडि हिँड्ने दुईजना।
मरे छु दिसे कि त्यो पापिया म मरे छु दिल।
अब म भए पाएपछि त नगरी सुख पाउँदैन।
अब चाहिँ हामी भात खान लागेको है, भर्खरै खाजा खाएर भर्खरै भात खाने,
त्यसपछि गाउँ जाने फर्किने।
6 बज्न लाग्यो।
बरु क्या त्यहीँ भित्र त्यो पामे।
भात।
दाजुभाइले पऱ्यो के अरे हामी आउँदैन त
कस्तो छ भात?
हेलो, दामी।
खाना कस्तो छ?
Bye bye.
अब चाहिँ गाउँतिर फर्किँदै, फेरि भुजुङतिर फर्किँदै।
बाई बाई।
मामुरी बाजे दैवले साजे है।
बाई बाई ल गनपोखरा।
हेलो गनपोखरा गलेगाउँ।
अहिलेसम्म फुपूहरू माथि आएकै छैन र प्रिया गुरुङको केटाहरू चाहिँ आएकै छैन, त्यहीँ छ।
Hello guys.
High. बाइला। अब हामी गनपोखरालाई छोडेर जान्छौँ भुजुङतिर है।
गनपोखरा छोडेर भुजुङ जाने।
अब भुजुङतिर लाग्ने हो। Bye bye.
Bye bye.
Bye Bye bye.
bye. खाएको खोलिनी हाले दिल्ली बोली।
बाई।
या क्या मर त हो कहाँ मर त हो गाडी सिधै।
या हो, ल ल या हो सबैले। ओइ, अब हामी गनपोखरालाई छोडेर भुजुङतिर लाग्दैछौँ। हाम्रो यात्रा यति नै हो आज चाहिँ। सबैजना पछि छ, पछाडि म चाहिँ भिडियो बनाउने मान्छे अगाडि। बाई गाइज, भरे भेटौँला है त। भुजुङतिर लाग्दैछौँ हामी चाहिँ अब।
जुन बाटो आयो त्यही बाटो फर्किँदैछौँ। यहीँ हो हामी अघि आएको बाटो।
अहिले चाहिँ हामी घनपोखराभन्दा तल आयो, बाटोमा सिधा ठाडो यहाँ छ पछाडि।
Hello,
hello, mic check, mic check. 1, 2, 3,
4, 5, 6.
तिमी खोइ ल। यहाँ चाहिँ तिनजना छ। यो कृष्णलाई चाहिँ अहिले भात धेरै भयो अरे, अनि पेट चाहिँ डम्मै भयो अरे।
म नि त्यस्तै भए कि।
त्यस्तै भयो अरे सबलाई। अहिले चाहिँ वेदर एकदम राम्रो छ,
एकदम
घाम लागिरहेछ अलिअलि। 6 बज्यो, हामी घर चाहिँ भरे 7-8 बजीतिर पुग्छ होला। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला हाम्रो भ्लगलाई। यो चाहिँ बिसाउने ठाउँ छ उतारी। नानीको बजे यहाँ छ। गाइज, यहाँ छ घनपोखरा, तल घनपोखरा, सिमी, खुली सबै यहाँबाट देखिन्छ। एकदम राम्रो छ वेदर, हेर्नु त गाइज कि आमा हो। गाडी पायो,
गाडी पायो, तर ठाउँ अट्छ कि अट्दैन थाहा छैन।
हामी गाडीमा हो, गाडी पायो हामीले। कस्तो लागिरहेको छ?
एकदम खुसी, एकदम खुसी लाग्यो के यति राति।
खुसी लाग्यो, तपाईँलाई कस्तो लाग्यो?
खै कस्तो भन्ने कस्तो भन्ने,
राम्रोसँग समातौँ है।
चलो ड्राइभर दाइ चलो।
Weather, weather, oh my God.
यहाँ चाहिँ रुख डल्ले रहेछ ओ गाइस, उ त्यहाँ रुख डल्ले रहेछ।
होइन त? हो, कस्तो लाग्यो?
ऊ माथि चाहिँ चण्डी डाँडा छ, चण्डी
माथि चण्डी डाँडा।
तर के चाहिँ भ्यू राम्रो
यहाँ पिकनिकहरू, वनभोजहरू खाने ठाउँ छ। आज चाहिँ दुईवटा ग्रुप छ, एउटा चाहिँ हङ्ग्री गाइज अनि एउटा चाहिँ खतरनाक है। हामी चाहिँ कहिले जाने?
हामी
कहिले जाने?
भोलि पर्सि।
भोलि पर्सि।
भोलि पर्सि जाने
पालै पाइला।
निस्किन्छ। जुन आउन मन लाग्यो भिडियो हेर्नु होला। अनि यहीँबाट चिन्छ बाटो चाहिँ कस्तो छ भने एकदम राम्रो छ, तपाईँहरू आउन सक्नुहुन्छ।
कस्तो छ भने,
यहाँ चाहिँ यसलाई चाहिँ पिरिनी भन्छ है, पिरिनीमा आइपुग्यो हामी अहिले चाहिँ। अनि तपाईँहरू आउन सक्नुहुन्छ, एकदम राम्रो छ हाम्रो गाउँ। अहिले गाउँ पुगेपछि पनि हामी देखाउनेछौँ। अहिले चाहिँ हामी कुखुरा फारममा आइपुग्यो।
मगाइ
यही हो दामी छ। तपाईँहरूलाई लोकल कुखुरा खान मन लागे यहाँ लिनु होला। अनि हामी चाहिँ यहीँबाट लान्छ पूजाहरू गर्दाखेरि। लिएको 1700 अनि पोथीको
1200।
चाहिँ 1200 लिन आउनु होला। तपाईँहरू यो भ्लग हेरेर आउनुभयो भने डिस्काउन्ट पाउनुहुनेछ,
हल्का
हल्का डिस्काउन्ट पाउनुहुनेछ।
धेरै छैन। यहाँ चाहिँ मकै रहेछ,
यहाँ चाहिँ मकै छ अनि माथि चाहिँ पिँडालुको गोठ छ,
तल चाहिँ गोठ छ, गोठ। यहाँबाट चाहिँ नि गाउँ देखिन्छ, ऊ त्यहाँ गाउँ देखिन्छ।
यहाँ चाहिँ झर्ना छ नि त,
के खबर त अलि म तोक्ना छ
त्यो चाहिँ तामु गाउँ है। यहाँबाट चाहिँ तामु गाउँ नि देख्छ। अनि यहाँभन्दा पछाडि पोखरा छ।
ऊ त डाँडा पछाडि हो।
यहाँ योभन्दा पछाडि चाहिँ बेसी सहर, अनि यहाँबाट चाहिँ पोखरा है। अनि त्यो चाहिँ हाम्रो भुजुङ गाउँको ग्राउन्ड,
मन्दिर दुइटा देखिन्छ गाइस।
दुईटा मन्दिर देख्न देख्न बाख्रा मात्रै छ, गोरु नि दुईटा।
स्कुलको होस्टेल आयो,
हाम्रो होस्टेल एक वर्ष अगाडि बसेको होस्टेल अहिले चाहिँ राम्रो बनाएको छ।
अहिले नयाँ
हामी बस्दाखेरि त अब
यस्तै थियो। यहाँ चाहिँ वृक्षारोपण गरेछ।
यहाँतिर चाहिँ अहिले चाहिँ वृक्षारोपण गरे। गाउँ चाहिँ चिया बगान, भुजुङ गाउँको चिया बगान।
Welcome gate.
त्यहाँ चाहिँ स्कुल छ, 1 देखि 10 सम्म छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ लालीगुराँस युवा क्लब र खेलकुद खेल मैदान होइन। बिहान चाहिँ हामी यो बाटो गएको थियो, अहिले चाहिँ गाडीमा बाटोमा नि यस्तै स्कुल, हाम्रो स्कुल।
गाडीमा सुई श्री त्रिभुवन विद्याश्रम सेकेन्डरी स्कुल श्री।
हाम्रो दिदीले चाहिँ यहीँ पढाइदिनुहुन्छ। Welcome to Bhujung village छ लालीगुराँस युवा क्लब। हाम्रो झर्ने ठाउँ आइपुग्यो।
ए हामी अब जरम जरम जरम।
यहाँ चाहिँ हाइड्रो पावर जाने बाटो, यहाँ चाहिँ गुम्बा जाने बाटो।
हाँ
यताबाट
अगाडि के क्रेला
लेफ्ट साइडबाट चाहिँ गुम्बा, राइट साइडबाट चाहिँ हाइड्रो पावर जाने बाटो। यहाँ चाहिँ हाइड्रो पावर छ है, हाइड्रो पावर यो यहाँबाट चाहिँ भुजुङ गाउँ, अनि यहाँबाट चाहिँ हाइड्रो पावर त्यहाँ झरेको छ।
सुके
त्यहाँ यो चाहिँ अहिले
यहाँ चाहिँ 8 नम्बर टोलको के अरे घाँस बारी।
हाम्रो गाउँको फेमस झरना यहाँ छ। हिमाल कति दिन भएको थियो गाइज हिमाल नदेखेको, आज देखे फाइनली। हेर्नु होला भुजुङ गाउँको अन्नपूर्ण हिमाल
अन्नपूर्ण
त्यहाँ देखे है। अनि आज चाहिँ दिदीले भ्लग गर्नु नपाएर हामीले गरेछौँ हामीले।
कृपया हाम्रो प्रतिक्रियालाई स्वीकार्नु होला,
अनि हामी चाहिँ हामीले राम्रो नराम्रो जे जस्तो बोले नि माइन्ड नगर्नु होला, कमेन्ट गर्नु होला नराम्रो बोलेमा।
माइन्ड नगर्नु।
अनि भएन कि भएछ भनेर तपाईँहरूले कमेन्ट गर्नु होला। र अनि हाम्रो भ्लगलाई अन्तिमसम्म
हामी चाहिँ अहिले आधी टोली चाहिँ घरमै आइपुग्यो, आधी चाहिँ उता
बाटोमा छ आधी चाहिँ। अनि हाम्रो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
फेरि अर्को भ्लगको लागि भेट्नेछौँ हामी। Bye bye guys, bye bye.
Bye bye.